1 राजा 4 अध्याय। सोलोमनका अधिकारी र राज्यपालहरू। यसरी सोलोमन राजाले सारा इजरायलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्। सादोकका छोरा अर्जयाह पुजारी, सीसाका छोरा एलिहोरेफ र अहियाह सचिवहरू, अहिलूदका छोरा यहोशापात लेखापाल, यहोयादाका छोरा बनायाह मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू, नातानका छोरा अर्जयाह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल, नातानका छोरा जाबुद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, ऐसार राजमहलका जिम्मावाल, अब्दाका छोरा अदोनीराम बेकार काम गर्नेहरूका जिम्मावाल। सारा इजरायलमाथि सोलोमनका 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे। प्रत्येकले वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूको नाउँ यिनै हुन्। एफ्राइमका पहाडी देशमा बेनहुर, माकाज, शालब्बीम, बेतसेमेस र एलोन बेतहानानमा बेनदेकेर, अरू बोक्तमा बेन हेसेद। तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबिनादाब, सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए। तानाक र मगिद्दो र इजरायल मुनिका सार्तानको छेउमा भएको सारा बेतसान, हाबिल महोला र योकमामसम्ममा अहिलूदका छोरा बाना, रामोत गिलादमा बेन गेबेर, जसको जिम्मामा गिलादमा भएका मनश्शेका छोरा याईरका बस्तीहरू र बासानमा भएको अर्गोबको जिल्ला अनि मूल ढोकामा काँसाका बार भएका पर्खालले घेरेका 60वटा ठूला ठूला सहरहरू पनि थिए। महनोममा इद्रोका छोरा अहिनादाब, नताप्लीमा अहिमास, तिनले सोलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आसेर र आलोतमा हुसैका छोरा बाना, इसाखारमा पारुहका छोरा यहोशापात, बेन्यामिनमा एलाका छोरा सिमी, गिलादमा उरीका छोरो गेबेर, एमोरीहरूका राजा सिहोन र बाशानका राजा ओगको देश। तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। सोलोमनका दैनिक खुराक। यहूदा र इजरायलका मानिसहरू समुद्रका बालुवा झैं असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र सुखसित रहन्थे। युफ्रेटिस नदीदेखि पलेसीहरूको देश र मिश्रको सिमानासम्मका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सोलोमनको दिन दिनको खुराक 75 मुरी मसिनो पिठो र 150 मुरी अन्न, गोठमा पालेका 10वटा गाई गोरुहरू, खर्कमा पालेका 20वटा गाई गोरुहरू, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराड र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिको सबै देश अर्थात् तिप्सादेखि गाजासम्म राज्य गर्थे। सोलोमनको जीवनकालभरि नै दानदेखि बेर्शेबासम्मै यहूदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आफ्नै दाग र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थ्यो। सोलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए। जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालै पालो सोलोमन र तिनका टेबिलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे। रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्नो जौ र परालका हिस्सा ल्याउँथे। सोलोमनको ज्ञान। परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जतिकै अनगिन्ती समझशक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री एतान अनि माहोलका छोराहरू हेमान, कल्कोल र दर्दा भन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूको बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको संख्या 1005 वटा थियो। तिनले रुखहरूको जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पंक्षीहरू, घस्रने जन्तुहरू र माछाहरूको विषयमा पनि सिकाए। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे।